मुखमा राम राम बगलीमा छुरा मैमाथि, ए उसले बिहे गर्ने केटा मेरै साथी तना भएको छ। चुरोट गाँजा नपाएर यस्तो सिक हुन्छ यो नाच हेर्नलाई यही पाले आयाको छु हम फाले। म कलाकार नै बन्न आइसकेपछि अबदेखि दारू चुरोट छुन्न विद्यानाश। सुइकम पड्काउने अब दारू सड्काउने, सुइगम पड्काउने अब दारू सड्काउने।
नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रविबार अनलाइन टिभी। आज मसँग सुदूरपश्चिमका हस्ती, अहिलेका बहुचर्चित गायक चक्र बम हुनुहुन्छ। स्वागत छ दाजु तपाईँलाई नेपाल रविबार अनलाइन टिभीमा।
नमस्ते, जति पनि रविबार युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मानहरूमा फेरि पनि चक्रबमको नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चो छ, अलि मौसमले च्यालेन्ज गरेको छ, हल्का हल्का रुगाखोकी, बाँकी ठिक छ।
यसपालिको दसैँको माहौल हजुरको कस्तो रह्यो?
दसैँ विशेष भन्यो, दसैँमा म घरतिर थिएँ। दसैँ अगाडि दसैँ पछाडि कार्यक्रमको बिचमा दसैँ एउटा फ्यामिलीको बिचमा एकदम रमाइलो भयो, किनकि पोहोर सालको दसैँ पनि घरमा मनाइएको थिएन। यो वर्ष चाहिँ एकदमै रमाइलो भयो, राम्रो भयो।
यसपालि बझाङमा पनि पुग्नुभयो?
बझाङ पुगियो। बझाङबाट 3-4, 4-5 घन्टा मात्रै लाग्छ भन्ने खबर आइसकेपछि खप्तड, जो पर्यटकीय क्षेत्रको एकदम स्वर्गको एउटा चाहिँ धरतीको स्वर्ग भनिन्छ त्यसलाई चाहिँ, खप्तडसम्मको यात्रा भयो। हामी चाहिँ 9 घन्टा हिँडेर 8 घन्टा फेरि रिटर्न हुँदै हिजो एउटा कार्यक्रम सकेर आज केही 2 दिनको कार्यक्रमको लागि चाहिँ के अरे एउटा कामको लागि काठमाडौँ आइपुगेको छु। फेरि यो काम भ्याएर 3-4 दिनपछि भाइटिका पनि घरमातिरै मनाउने तयारीमा छु। कतिको साथ दिन्छ समयले।
त्यो हजुरको त्यो बझाङतिरको बसाइ, 2-4 दिनको बसाइ, त्यहाँको छेड चाहिँ कस्तो रह्यो दाजु?
बझाङ हुन त म सुदूरपश्चिमका सबै जिल्लामा गइसकेँ है, तर बझाङको अलिक विशेष लाग्यो, किनभने त्यहाँ अरू अरू बेला के हुन्थ्यो भने जस्तै आज रातारात प्रोग्राममा हिँड्यो, भोलि प्रोग्राम गऱ्यो, भोलि बेलुका हिँड्यो, फेरि अर्कोतिर लाग्ने कुरा थियो। यो टाइम चाहिँ के भयो भनेपछि तपाईँको हामी अलि बढी दिन यसो रमाइलो पनि सेड्युल पनि अलि 3-4 दिनको लागि ग्याप थियो है। अनि त्यसो भइसकेपछि खास प्रथम बझाङ छान्ना महोत्सव रहेछ, त्यो हाम्रो वाउ नेपालकी सञ्चालिका सोनिका रोकाएको ड्याडी लगायतका सबै मान्छेहरूले चाहिँ प्रोग्राम राख्नु भएको रहेछ। अनि त्यो कार्यक्रममा चाहिँ उहाँकै गाउँमा गएर सोनिकाजीले नै हामीलाई त्यो इन्भाइट गर्नुभएको थियो। अनि त्यहाँ गयौँ, रमाइलो भयो। 2 दिने प्रथम महोत्सव 2 दिनको थियो, दुइटै दिनमा हामी थियौँ। त्यो प्रोग्राम एकदमै रमाइलो, किनकि एक दिन हामी अगाडि पुग्यौँ, 2 दिन प्रोग्राम, तेस्रो दिन फेरि बस्यौँ, चौथो दिनमा हामी खप्तड लाग्यौँ। भन्नाले 3-4 दिनको बसाइमा हामीले पाहाडको एकदम त्यो भोगाइहरू लिन पाएको थिएन। यहाँको मान्छेहरू कसरी बस्छ, कसरी खान्छ, रहनसहन के हो, के गर्छ होइन, कलाकारलाई कतिको माया गर्छ, हरेक कुराहरू 3-4 दिनको बसाइमा एकदमै मजा रमाइलो र धेरै हाम्रो सुदूरपश्चिममा पनि हरेक कुराको एउटा चाहिँ खानेहरू छ, हरेक किसिमको मान्छे, हरेक किसिमको रहनसहन, हरेक किसिमको बोली भाषा छ भन्ने कुरा बझाङबाट धेरै कुराहरू लिएर आइएको छ।
भनेपछि त्यहाँको मुभमेन्ट यादगार रह्यो?
एकदमै एकदमै, त्यो त मुभमेन्ट एकदमै यादगार छ। त्यो बझाङसँग जोडिएको यात्रा खप्तडसम्मको झनै यादगार छ, जहाँ नेपालकै बहुचर्चित निर्देशक शोभित बस्नेत दाई हुनुहुन्थ्यो, अनि नायक जयकृष्ण बस्नेत, अनि म, त्यसपछि देउडा गायिका रेखा जोशी, त्यसपछि हाम्रो सोनिका रोकाए हुनुहुन्थ्यो। त्यो यात्रा एकदमै यादगार छ, किनकि त्यो हिँड्दै गएको भने त्यहाँको चिसोले गर्दाखेरि अहिलेसम्म एकदमै त्यहाँ देखिएन त्यो रिएक्सन चाहिँ अहिले यहाँ आइसकेपछि चाहिँ एकदम झट्ट देखेको छ।
अहिले पनि रुगाखोकी लागिरहेको,
जब यति ठुलो खोकी र रुगाखोकी चाहिँ मेरो लाइफमा भएको थिएन। हिजोबाट एकदम ग्रस्त छु म होइन, तर काम भने काम नै हो भनेर सिरियसली भएर कामको लागि फेरि काठमाडौँ जाडो पनि बढ्यो, त्यहाँ गएर अझ एकदमै केयर गरिएन।
अहिले यो जाडो मौसम पनि बढ्दैछ।
अब तराईमा अलिक गर्मी गर्मी थियो, त्यति खासै बाक्लो लुगा पनि लगेर गइएन बझाङतिर। बझाङमा धेरैजना हुँदो रहेछ। बझाङबाटको फेरि त्यहाँको यात्रा खप्तड, खप्तड त अब अलरेडी हिउँ पर्ने होइन, बिहान हिउँ पर्ने ठाउँ, एकदमै चिसो, यादगार छ, एकदमै यादगार छ।
आजभोलि प्रोग्राममा के कतिको बिजी हुनुहुन्छ?
प्रोग्राममा अब बिजी नै छु भनौँ। अब दसैँभन्दा म केही दुई चार दिन अगाडि गएको थिएँ कार्यक्रमको लागि, र दसैँ सकेपछि रिटर्न भइहाल्ने भनेर गएको। दसैँपछि पनि थुप्रै 4-5वटा कार्यक्रमहरू फेरि भ्याएर हिजो लास्ट कार्यक्रम कञ्चनपुरको दोधारामा हिजो कार्यक्रम भ्याएर आजकै फ्लाइटमा म काठमाडौँ आइपुगेँ। कार्यक्रममा लगभग व्यस्त नै छु, अझ धेरै ठाउँबाट फोन आइसकेको छ। अब हाम्रो एउटा चाहिँ यो के अरे टाइम पनि हो, अब महोत्सव मेलाहरू सुरु हुने बेला भयो है। अब तिहारपछि रेगुलर हामी बिजी नै हुनुपर्छ, किनकि हाम्रो एउटा सिजन पनि हो। व्यस्त नै छु भनौँ। जे भए पनि अब सुदूर मध्यमा चाहिँ प्रोग्राम हुँदाखेरि बोलाउनुपर्छ भन्दाखेरि मेरो नाम चाहिँ टप 5 टप 3 भित्र चाहिँ लिस्टमा परेर हुन्छ। खुसी छु।
यहाँको तनाव गीतले पनि निकै मार्केट लग्यो,
मार्केट लिएर खै तनाव गीत चाहिँ अब त्यही त म पनि अस्ति गाउँतिर गएँ, पछिल्लो समयमा तनाव गीत रिलिज गरेको 2-4 दिनपछि म गाउँ गएँ।
लियो, गाउँघरतिर पनि बजेको सुनियो होइन?
यति छोटो समयमा फिडब्याक राम्रो पाइयो। अनि जहाँ जाँदाखेरि पनि पहिला तनाव तनाव चाहियो भनेर चाहिँ के हातले पनि त्यो इसारा गर्ने है, तनाव गीत चाहियो भन्ने धेरै दर्शक भेटे।
तनाव भएको छ।
बझाङदेखि लिएर छोटो समयमा त एकदम माया चाहिँ पायो। तनाव गीत सबैले सुनिदिनु भएको रहेछ, खुसी छु, राम्रै भएको होला त्यो पनि।
हजुरले एकपछि अर्को ब्याक टु ब्याक दर्शक श्रोताको लागि उत्कृष्ट राम्रो गीत बजारमा ल्याउँदै हुनुहुन्छ, यो चाहिँ राज के को होला दाजु?
यस्तो राजभन्दा पनि सिरियस धेरै हुन्छु कि म चाहिँ। अब किन सिरियस हुन्छु भने मैले सुरुमा जब सुदूरपश्चिमको भाषाहरूलाई समातेर यी गीतहरू खालि पैतालीमा मात्रै सीमित हुनुहुन्न, त्यहाँको भाषा त्यहीँ मात्र सीमित हुनुहुन्न, यो भाषाले अलि फराकिलो बाटो लिनुपर्छ, यी भाषाहरू हरेक ठाउँमा बज्नुपर्छ, हाम्रा भाषामा पनि हाम्रा भाषा गीत बन्नुपर्छ, ती गीतहरू उफ्रिने गीत पनि बन्न सक्नुपर्छ भन्ने मेरो मान्यता। र मैले सुरुवात गरेँ नाचमिरी झुमा डिजे बिटमा जब त्यो भइसकेपछि धेरै ठाउँ अति मन परायो, जो मेरो आशा गरे भन्दा पनि बढी।
हजुर
त्यसपछि ब्याक टु ब्याक अब यो गीत राम्रो भइसकेपछि त मैले त्यसैलाई फलो गर्नु पऱ्यो। राम्रो गर्दा गर्दा गर्दै जति पनि यहाँसम्म गीत ल्याएँ सबै मन पराइदिनु भयो। र मैले गीत निकाल्दाखेरि पनि म एकदम सिरियसली भएर त्यही नाचमिरी झुमा दाउरो छड्काउनेको लेभलमा नपुगे पनि गीत चाहिँ अब सबैले सुनिदिनु है, मेरो हरायो गीत भन्ने हुन्न भनेर अलि बढी विचार गरेर अलि बढी अध्ययन गरेर गीतहरू ल्याउँछु। त्यही भएर पनि सबै गीतहरू मन पराइदिनु भएको छ। जति गीत बनाएँ सबै रुचाइदिनु भएको छ। मेहनत खेर गएको छैन, यो माया सदैव पाइराखौँ पनि भन्न चाहन्छु।
एकचोटि हाम्रो दर्शकवृन्दको लागि अहिलेको समयमा चाहिँ तनाव भएको छ के छ, यो माया प्रीतिलाई पनि अलिक बढी।
ओके, तनाव भएको छ यो एकदमै माया प्रेम भन्नाले यो अलिक फरकमा छ। हाम्रो चाहिँ प्रायः अब डान्सिङ गीतहरू नाच टाइपको यस्तो यस्तो हुन्छ। योमा चाहिँ के छ भने डान्सिङ तब पनि गर्न सकिन्छ जब टेन्सन भइसकेपछि होइन, के गर्ने त रमाउँ यार भन्ने टाइपले होइन, त्यो गर्न सकिन्छ। अब आफ्नो प्रेमिकाको बिहेको कार्ड उसको हातमा आइसकेपछि त्यो वेदनाहरू पोखेको छ गीतमा चाहिँ है।
हजुर
मेरो आफ्नै अब सङ्गीत स्वर शब्दमा चाहिँ हाम्रो सुभाष खड्का भाइले साथ दिनुभएको छ।
हजुर
यो गीत सुनाउँछु। मुखमा राम राम बगलीमा छुरा मै माथि, ए उसले बिहे गर्ने केटा मेरै साथी, तना भएको छ तना भएको छ मलाई तना भएको छ, तना भएको छ मलाई तना भएको छ, मेरी छम्माको मेरी छम्माको मेरी छम्माको बिहाको निम्तो आएको छ, मेरो जियाको बिहाको निम्तो आएको छ, मलाई तनाव तनाव भएको छ। Thank you.
निकै नै राम्रो थियो। अब साँच्चीकै तनाव हुने समय आएको छ, मङ्सिरको महिना लाग्दैछ दाजु है?
होइन, त्यस्तो तनाव हुँदैन मलाई, किनकि त्यो मैले चाहिँ गीत चाहिँ अब
होइन केटाहरूलाई त्यसले। हजुर
आफ्नो छेउछाउमै भएका चिजहरूलाई ठ्याट्ट यो ठेट चिजहरूलाई ल्याएर चाहिँ मैले बनाएर हुन्छु।
हजुर हजुर
सबै आफ्नै हुने कुरा पनि भएन, तर जे होस् धेरैजनाको अब मङ्सिरमा त्यसलाई टार्गेट गरेको पनि हो। बिहेको कार्ड हातमा धेरैजनाको बिहे अर्कैसँग हुन्छ, त्यही भएर यो मङ्सिर अब बिहेको सिजन लाग्ने बेला भयो, त्यही भएर पनि के अरे गीत चाहिँ यो टाइममा मैले रिलिज गरेको हुँ। संयोग त्यो मिल्न सक्छ कसैलाई।
हजुरको पहिलो चिनाउने गीत चाहिँ नाच मेरी झुमा निकै नै
मलाई चिनाउनु सफल भएन, बट मलाई भन्नाले अब चिनाउनु सफल भयो, तर यो गीत गाउने मान्छे कार्यक्रममा हुनुपर्छ भनेर डिमान्ड चाहिँ भएन त्यो गीतले। किनभने चाहिँ मान्छेले चाहिँ यहाँ अब के हुन्छ भने एक दुई गीत चल्नेमा मलाई कार्यक्रममा बोलाएन, म यस्तो दुईवटा दुईवटा गीत मेरो हिट भइसक्यो मलाई नहेर्ने भन्छन्, त्यो गलत हो। किनकि हामीले हाम्रो गीत चल्यो तर हाम्रो नाम कति क्लिक भयो, को मान्छे हो भन्ने चिन्नु अलिक गाह्रै हुँदो रहेछ। मैले नाचमेरी झुमा जब बनाएँ गीत एकदमै चल्यो है, राम्रो पनि भइदियो, तर कसले गाएको, अझै यो गीतको गायक मै हो नि भन्नुपर्ने अवस्था, आफै भन्नुपर्ने, म हो नि यो गीतको गायक भन्नुपर्ने अवस्था थियो। त्यसपछि यतिले पुगेन, फेरि काठमाडौँ बसेँ, अझ मिहिनेत गरेँ, डिजेवालाले बनाएँ होइन। अनि त्यो गीत पनि एकदम ठुलो लगानीमा बन्यो। अनि त्योबाट पनि त्यो पनि गीत राम्रै भयो, त्योबाट पनि बोल्ने। फेरि चुइगम पड्काउने दारू सडाउने भइसकेपछि चाहिँ ए यसको त धेरै गीत आज राम्रो छ, यो दारू सडाउनेवाला चाहिन्छ कार्यक्रममा भनिसकेपछि बल्ल बिजी हुन थालियो। तर मलाई बिजी बनाइदिनु दारू सड्काउने हौसला, एउटा यो फिल्म राम्रो गर्नुपर्छ भनेर एउटा हौसला मिलेको गीत मेरो टर्निङ पोइन्ट चाहिँ नाच मेरी झुमा।
हजुर, नाच एकचोटि हाम्रो दर्शकहरूलाई आज मैले बढी गाना गाउनु पढाइरहेको छु हजुरलाई।
आज धेरै कम गाउनु लगाउनु होला, बरु अरू दिन गाइदिउँला।
हजुर, हुन्छ।
नाच मेरी झुमा।
हजुर,
नाच हेर्नलाई यही पाले आयाको छु हम फाले, मेटाइदे मेरो मनको प्यास, तिरौला बरु सौर ब्याज। चैतको धुप बलेको रूपा, चम्काइदे चमचमा हाय, चम्काइदे चमचमा। हात के चौले नगई पुणे, छम्काइदे छमछम हाय, छम्काइदे छमछम। नाच मेरी झुमा नाचिदे छमछम। Thank you.
नाच मेरी झुमा नाचिदे छमछम।
हजुर
नाच्ने समय आउँदैछ दाजु, जाडो बढ्दैछ, सबैले नाच्नेवाला छन्।
हजुर
अब हाम्रो दर्शकबिनको श्रोताको लागि हजुरले कहानीमा ट्विस्ट भने चाहिँ सुदूरपश्चिमका टिपिकल शब्दहरू जोडेर जुन यहाँसम्म राज्यसम्म ल्याएर सबैलाई चिनाउनु भएको छ होइन, यस विषयमा हजुरलाई नै पहिलो श्रेय जान्छ।
हजुर हजुर।
अब चाहिँ हाम्रो दर्शकबिनको लागि कस्तो सङ्ग ल्याउने हजुरको तयारीमा छ?
गीतहरू मैले के हुन्छ भने अरूहरूले के गर्छ मलाई थाहा हुँदैन, मैले चाहिँ जहिले पनि बेग्लै गर्न खोजिरहेको हुन्छु।
हजुर
अझ मैले गीतै ती शब्दहरू जो गीतमा नसुनेका शब्दहरू हाल्न खोज्छु होइन, सुनेका शब्दहरू ल्याउनु मलाई मन पर्दैन।
हजुर हजुर
नसुनेको जस्तो पटपटानी चिजहरू मैले ल्याएछु होइन, सड्काउने यी चिजहरूलाई मैले चाहिँ घुसाउने एकदम। अब फेरि नेक्स्ट गीतहरू मेरो ब्याक टु ब्याक 3-4वटा गीतहरू छ।
हजुर,
विद्यानाश भन्ने छ एउटा चाहिँ,
पढाइ सम्बन्धी।
त्यो पनि आउँदैछ। विद्यानाश भन्नाले यो दारू सड्काउनेले केही विकृति ल्यायो भन्ने जो मध्य एउटा लेभलको बौद्धिक लेभलको मान्छेहरूको सोचाइ छ, बच्चाहरूलाई विकृति भयो भने त्यो मान्छेहरूलाई ती बच्चाहरूलाई सुधार्नको लागि गीत हिट हुनुमा केही पोजिटिभ मेसेज दिनको लागि चाहिँ मैले अबदेखि दारू चुरोट छुन्न विद्यानाश, रक्सीले टेन्सन दूर हुन्न विद्यानाश भन्ने
हजुर, यो दाजु, यो दारू सर्काउने यो गाउँघरको यथार्थ पनि कुरा पनि होइन।
यथार्थ हो। तर अब एउटा क्यारेक्टर बोलेको छ, त्यसमा मान्छे कसरी दारूसम्म पुग्छ, आखिर यो भएन ऊ भएन, पढे लेख्यो, गाउँको एउटा ठुलो ठालो बन्न खोज्यो, बिहे नगरी देशका लागि केही गर्छु भन्यो, उमेर ढल्किसक्यो, तर उसलाई राम्रो जागिर पाउँदैन, भएको जागिर पनि खोसिन्छ, त्यहाँबाट पनि वाक्क दिक्क, हरेक ठाउँबाट वाक्क दिक्क भइसकेपछि मान्छेले त्यो चिजलाई रोज्छ भन्ने कुरा देखाएको छ यसमा चाहिँ।
हजुर
त्यही भएर मैले चाहिँ अब हाम्रो विद्यानाश अब यस्तो गर्दिनँ भनेर उहाँहरूलाई विद्यानाश खुवाउनका लागि ती बेबीहरूलाई, बच्चाहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ सुधार्नका लागि गीत ल्याउँदैछु।
हजुर
र नेक्स्ट सङ छ अब चुरोट र गाँजा, मेरो मोडलिङ कलेजमा ढकालको मोडलिङ, मेरो शब्द सङ्गीत मेघजन खनालको स्वरमा छ।
हजुर हजुर,
किनकि आजकल मेरो अब म आफै गीत गाउँछु, आफै नाच्छु, सबै काम गीत आफै लेख्छु बनाउँछु।
हो।
धेरैजना रिसाउनु भयो, त्यही भएर मैले कहिलेकाहीँ आफू गीत लेखेर तपाईँ
यो मोडलको पेसा पनि धरापमा परेको छ जस्तो लाग्दैछ अर्को।
त्यस्तो होइन, पहिला मैले खर्च बचाउनका लागि गरेँ।
हजुर,
अब पहिला गीत रेकर्डमा खर्च गरेँ, होइन पहिला गीत रेकर्डमा खर्च गरेँ, अनि गाइदिनलाई कोही राम्रो स्वर मान्छेलाई पैसा दिनुपर्ने, त्यो पनि सकेन, आफै गाउनु थालेँ।
जता पनि चक्रबम चक्रबम भन्दाखेरि। हजुर
अनि फेरि गीत बनाएर भिडियो राम्रो मजाले खेलाउला भन्ने सोच्यो, त्यहाँ पनि पैसा बढी लाग्न, त्यो पनि आफै गरेँ।
हजुर हजुर
त्यो आफै गरेको चिजलाई त रुचाइदिनु भयो होइन, अब त्यो राम्रो कुरा हो। तर अब मैले मेरो शब्दसँग धेरैजनाले माग्नुहुन्छ, मैले दिइरहेको छु। हाम्रो चुरोट र गाँजा भन्ने गीत छ, अब अहिले पछिल्लो आउने त्यही हो होइन, मेघजनको स्वरमा छ, मेरो शब्द सङ्गीत।
हजुर
त्यो चाहिँ अलि के अरे चुरोट गाँजा यस्तो यस्तो हुन्छ, यो मान्छेलाई यति एकदम सिक हुन्छ, यो नपाएर यस्तो हुन्छ, तर यो के अरे खानु पनि राम्रो होइन भनेर लास्टमा सन्देश पनि छ, त्यो गीत छ। अनि अर्को एउटा चोखा लागन्ना भन्ने शब्द, त्यो चिजलाई पनि मैले शब्द उतारेको छु, त्यो गीत पनि छ विद्यानाश भएको लगायतका।
हजुर
अब मेरोसँग अरू गीतहरू पनि धेरै छन् होइन, गर्ने प्लानमा छु। एउटा सुदूरपश्चिमको ठेट चिजलाई लिएर भोलि एरेन्ज हुँदैछ त्यो गीतको, त्यो पनि छ।
हजुर,
खेलमेरे दरकादरी यो खेललाई जा बर्खाभरि भन्ने त्यहाँको सब त्यो खेलको चिजलाई मात्र मैले एउटा फ्युजन गरेर आएको छु भोलि छ, त्यो पनि छ।
यो देउडा टाइपको छ। हजुर हजुर।
थुप्रै गीतहरू आउने क्रममा छन्, हेरौँ अब कतिको मन पराइदिनुहुन्छ।
दाजु, यहाँले मोडिङ पनि आफै गर्नुहुन्छ, सङ पनि आफै गाउनुहुन्छ, शब्द पनि लेख्नुहुन्छ। यो तिनटै काम गर्दाखेरि चाहिँ सजिलो चाहिँ कुन काम लाग्यो र कुनमा बढी हजुरको?
होइन यस्तो छ, काम चाहिँ सबै आफैमा एकदम गाह्रो हो होइन। कुनै पनि काम मोडलिङ गर्नलाई
हजुर दर्शक श्रोताले तिनवटै काम रुचाइदिए।
रुचाइदिनु भएको छ। मोडलिङ गर्नलाई अब गीत गाउन गाह्रो हुन्छ, गीत गर्नलाई अब मोडलिङ गर्न गाह्रो हुन्छ। अब तर के हो भने अब म चाहिँ एउटा कलाकार बन्न आएको मान्छे हो। कलाकार बन्न आएको कलाकार मैले आफू सकेसम्म दर्शकले रुचाएसम्म उहाँलाई अड लाग्छ भने छ्याक के गरे हो टाइपको छ भने त मैले गर्दिनँ, किनकि मलाई त्यो रुचाइदिइराख्नु भने मैले किन गर्ने होइन, छ्या छ्या त पाउनु छैन मैले।
हजुर
यदि मलाई रुचाइदिनुहुन्छ भने मैले चाहेको र सक्ने जति आफ्नो भएको खुबी चाहिँ यसै क्षेत्रमा मैले चाहिँ म कलाकार नै बन्न आइसकेपछि कलाकारिताभन्दा बाहिरको काम मैले गरेको छैन। नाच्ने पनि त्यो भित्रको काम, गाउने पनि भित्रको काम, यो भित्रको कामहरूमा चाहिँ म जोडिन सक्छु। उहाँहरूले मन पराइदिनु भएको छ, जहाँसम्म मन पराइदिन्छ त्यहाँसम्म म जोडिन्छु र सबै कामहरू मेरो लागि उत्तिकै नै इजी छन् होइन, त्यही भन्न चाहन्छु।
यहाँको नयाँ पिँढीमा अघि नै भनिसक्नुभयो अलि बढी रुचाइएको यो चुइकम पड्काउने दारू सड्काउने।
हजुर एकदमै हो।
दाजु यो चुइकम पड्काउने अनि दारू सड्काउने पनि निकै मार्केट लागि नयाँ युवाहरूको नयाँ पिँढीहरूको मन जित्न सफल भयो। एकचोटि हाम्रो दर्शकवृन्दको लागि यो सङ्ग चाहिँ हजुरले गाइदिनु पर्यो।
हुन्छ। पछिल्लो समय धेरै मन पराइदिनु भएको गीत हो है।
हजुर
जुन गीतलाई मेहनत गरेको थिएन त्यो गीत यति धेरै रुचाइयो। अब मेहनत गरेको गीत कहिलेकाहीँ एउटा अलग हुन्छ, अडियन्सले मन पराउने कुरा फरक छ होइन, त्यो सुनाउन चाहन्छु म।
हजुर
दाइको पनि बिहे भयो भाइको पनि भयो, आफ्नो भने पढ्दा पढ्दै आधा उमेर गयो, बाँकी यो जिन्दगी चल्छ आफ्नै सुर, अब यो जिन्दगी चल्छ आफ्नै सुर, टेन्सन गर्नलाई दूर, सुइकम पड्काउने अब दारू सड्काउने, सुइगम पड्काउने अब दारू सड्काउने, ए सुइगम पड्काउने अब दारू सड्काउने। Thank you.
धेरै धेरै धन्यवाद दाजुलाई। दाजु अब हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो नेपाल रविवार हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाल रविवार राम्रो छ, नाम नै एकदम राम्रो छ, किनकि रविवार हाम्रो त्यहाँ खबर, हाम्रो खबर एउटा चाहिँ यताउता पुगाउने त्यो रविवार भन्छ उतातिर, राम्रो ती शब्दलाई ल्याएर राख्नु भएको छ।
हजुर यो पश्चिमेली नाम
जहाँसम्म म पनि एउटा आफ्नो सुदूरपश्चिमको नाताले त्यहाँको भाषा संस्कृतिलाई हामीले प्रमोट गर्नुपर्छ।
हजुर
भाषा भनेको संस्कृति हो, संस्कृति हाम्रो संस्कारसँग जोडिएको हुन्छ होइन। एकदम राम्रो छ। यो युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा योबाट आउने सम्पूर्ण जति पनि कन्टेन्टहरू छ सबैलाई हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरेर हामी सुदूरपश्चिमी भाइ र यो च्यानल लगायत सम्पूर्ण जति पनि गेस्टहरू आउनुहुन्छ उहाँ सबैलाई माया दर्शाइदिनु होला भन्न चाहन्छु। Thank you.
हस् त धन्यवाद दाजु।
Thank you.
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।